पहिलो मुद्दा, यो देशमा प्रदेश संरचना किन खारेज गर्ने? किनभने प्रदेश संरचना सबभन्दा बढी खर्चिलो भयो। अहिले प्रदेशमा 550 जना सांसद छन्। एक वर्षमा 3 खर्बभन्दा बढी पैसा प्रदेश संरचनामा खर्च हुन्छ। यो 8 वर्षमा हाम्रो 24 खरब यानि कि 2400 अरब रुपैयाँ प्रदेशका नाममा खर्च भयो। त्यसले हाम्रो विकास निर्माणमा असर पार्यो। एक नम्बर मुद्दा। दुई नम्बरमा प्रदेश संरचनामा कर्मचारी, कार्यालय र अन्य प्रशासनिक खर्चले राष्ट्रिय स्तरमा ठुलो बजेटमा असर पारेको छ, यो हटाउने। अर्को दोहोरो संरचना, हामी कहाँ स्थानीय तह छ, हामीलाई स्थानीय तह आवश्यकता छ। हामी कहाँ सङ्घीय सरकार छ, आवश्यकता छ, तर बिचको त्यो प्रदेश हामीलाई कुनै पनि आवश्यकता छैन। यसको सङ्घीय सरकार र प्रदेश सरकारको कार्यक्षेत्रमा दोहोरोपन देखिएका कारणले गर्दा यसमा काममा ढिलाइ सुस्ती भएर आज पनि यो देशमा वर्षौँ अगाडिदेखिका फाइलहरू पनि आज अगाडि बढ्न सकेका छैनन्। यसले विकास निर्माणमा अवरोध गर्छ। तेस्रो कुरा भ्रष्टाचार र अनियमितता भयो। अहिले व्यापक भ्रष्टाचार प्रदेशका कारणले भएको छ। अर्को प्रभावकारितामा कमी भयो। आज कोही पनि मान्छे यसको लायबिलिटी छैन, प्रभावकारिता भूमिका छैन। चौथो केन्द्रीकृत मानसिकता भयो। प्रदेशको सरकार सङ्घीय सरकार परिवर्तन हुने बित्तिकै प्रदेशको सरकार पनि परिवर्तन हुन्छ। सङ्घीय सरकारको कोलाबोरेसन फरक पर्ने बित्तिकै प्रदेशको पनि कोलाबोरेसन फरक पर्छ। जुन यति सानो देशमा हाम्रो आज यत्रो 550 जना सांसद पाल्नुपर्ने, मुख्यमन्त्री कार्यालय गर्नुपर्ने, ठाउँ ठाउँमा मन्त्रालय गर्नुपर्ने, मन्त्री गर्नुपर्ने आवश्यकता छैन। अब रह्यो प्रदेश संरचना खारेज गरेपछि के के गर्न सकिन्छ। एक नम्बरमा प्रदेश संरचनामा जुन 24 खर्ब रुपियाँ अहिले खर्च भयो त्यो भनेको 2400 अरब हो। एक अर्बको एउटा मात्रै हस्पिटल यदि हामीले बनाउन सक्यौँ भने 2400वटा हस्पिटल बनाउन सक्छौँ। यदि एक अर्बको एउटा मात्रै हामीले फ्याक्ट्री खोल्न सक्यौँ भने त्यो फ्याक्ट्रीमा 500 जना मान्छेलाई रोजगारी मात्र दिन सक्यौँ भने 12 लाखभन्दा बढी मान्छेलाई हामीले नेपालमा रोजगारी सिर्जना गर्न सक्छौँ। र हामीले तिरेको कर, हामीले विदेशबाट ल्याएको ऋण, यो सबै प्रदेश पालेर, प्रदेशका सांसदहरू मन्त्री पालेर आज देशमा पुरै कल कारखाना उद्योगहरू सब बन्द भएर आज देशमा बेरोजगारी पैदा भएर एक वर्षमा 8 लाखभन्दा बढी युवाहरू अर्काको देशमा काम गर्न जान बाध्य छन्। प्रदेश खारेज गऱ्यौँ भने हामीले त्यो पैसा इन्डस्ट्री कल कारखाना खोल्न लगाउँछौँ, त्यो पैसा हस्पिटल खोल्न लगाउँछौँ, त्यो पैसा स्कुल खोल्न लगाउँछौँ र आज नेपालभरिका जनताका छोराछोरीहरू आज कुनै पनि प्राइभेट स्कुलमा पढ्नु पर्दैन, आज उपचार नपाएर मर्नु पर्दैन। त्यो सरकारका हस्पिटलहरू, स्कुलहरू, हामी कल कारखानाहरू खोल्छौँ त्यो पैसाले र अनि देशमा कोही पनि मान्छेहरू विदेश गएर काम गर्न पर्दैन। यही देशमा सुख र समृद्धि बनाउन सकिन्छ। त्यही भएर प्रदेश संरचना खारेजी गर्ने पहिलो कारण यो हो। हामीले दोस्रो कुरा गऱ्यौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाने। यो आउँदा के के फाइदा हुन्छ? पहिलो कुरा सरकार स्थिर हुन्छ। यो 38 वर्ष करिब करिबदेखि अहिलेसम्म पनि कसैको सरकार स्थिर भएको छैन। कहिले काङ्ग्रेस आउँछ, कहिले एमाले आउँछ, कहिले नेकपा आउँछ, तर सरकार कहिले पनि स्थिर हुँदैन। यदि जनताले बहुमत दिए, 3 पटक बहुमत दिए, हेर्नुहोस् त, पहिलो बहुमत यो बहुदल आइसकेपछि 48 सालमा दिए। 48 सालमा पनि काङ्ग्रेस पार्टी फुटेर भट्टराई ग्रुप र गिरिजाप्रसाद कोइराला ग्रुप बन्यो। त्यस पछाडि त्यो सरकार पनि स्थायी सरकार बनेन। दोस्रो बहुमत 56 सालमा दिए, त्यहाँ पनि स्थायी भएन। तेस्रो बहुमत कहिले दिए जनताले? 2074 सालमा नेकपा केपी शर्मा ओली र प्रचण्ड माधव नेपाललाई। अनि यी तीनजना पनि सरकार चलाउन नसकेर सरकार फुटाए। यो संसदीय व्यवस्थाबाट जसरी जाने, संसद मात्र जित्ने र संसद मात्र जितेर गएपछि प्रधानमन्त्री बन्ने जुन व्यवस्था छ, यो व्यवस्थाले स्थिरता कायम गरेन। स्थिरता कायम नगरेपछि देशमा विकास निर्माणका बाटोहरू अगाडि बढेनन्, देशमा सुशासन भएन, विधिको शासन भएन। त्यही भएको हुनाले अबको प्रत्यक्ष निर्वाचित जनताले चुन्ने, अहिलेको प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यूलाई जनताले भोट हालेको होइन, प्रचण्डलाई यहाँभन्दा अगाडि जनताले भोट हालेको होइन। अब जनताले आफ्नो देशको प्रधानमन्त्री जनताले आफै चुन्ने, यो हुने बित्तिकै सरकार के हुन्छ? स्थिर हुन्छ। संसदीय प्रणाली जस्तो बारम्बार बारम्बार सरकार परिवर्तन हुने। आज पनि हेर्नुहोस्, चुनाव हारेका मान्छे पनि यो देशमा प्रधानमन्त्री बन्छ। यो देशमा चुनाव हारेका मान्छे प्रधानमन्त्री बन्ने, चुनावै नलडेका मान्छे प्रधानमन्त्री बन्ने तपाईँले देख्नुभयो नि। हेर्नुहोस् त पिक्चरमा माधव नेपाल, उहाँले 2064 सालमा चुनाव हारेर प्रधानमन्त्री बन्नुभयो। अर्को चुनावै नलडेका मान्छे खेलराज रेग्मी, उहाँ सर्वोच्च अदालतको श्रीमान प्रधान न्यायाधीश हुनुहुन्थ्यो, तर उहाँ देशको प्रधानमन्त्री, मन्त्री परिषदको अध्यक्ष बने। त्यो भावना यो व्यवस्थाबाट जनताको प्रतिनिधित्व हुन सक्दैन। आफ्नो देशको कार्यकारी प्रधानमन्त्री जनताले आफै चुन्छन्। बुढा उमेरका आज हाम्रा हजुरबाहरू आफ्ना नाति नातिना खेलाएर बस्छन्, तर उनीहरू यो देशको प्रधानमन्त्री बन्न लाइनमा छन्। यदि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भए उहाँहरूले जनताबाट चुनाव हार्नुहुन्थ्यो। चुनाव हार्ने बित्तिकै जो जनतामा पपुलर छ, युवा मान्छे आउँछ, देशको काँचुली फेर्थ्यो। त्यही भएर जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अबको आवश्यकता हो। संसदीय व्यवस्थाबाट प्रधानमन्त्री चुन्ने व्यवस्था पुरै अन्त्य गर्नका लागि यो आन्दोलनमा आउने प्रत्यक्ष निर्वाचित कार्यकारी अब देशको आवश्यकता। तेर्सो मुद्दा, राज संस्था पुनर्स्थापना किन आवश्यक छ? पहिलो, राष्ट्रिय सुरक्षा र पहिचान। यो देश नेपालको इतिहासमा राज संस्थाको इतिहास। यो हाम्रो देश नेपाल कुनै गणतन्त्रले ल्याएको बनाएको देश होइन। यो नेपाल हेर्नुहोस् त, म मार्क्सले बनाएको होइन, लेनिनले बनाएको होइन, माओले बनाएको होइन। यो देश कसले बनाएको? पृथ्वीनारायण शाह र जनता मिलेर, यानि कि राज संस्था र जनता मिलेर बनाएका। त्यसपछि देशको नेपालको राष्ट्रिय पहिचान र सुरक्षाको प्रतीक। आज हामी दुईवटा देश, उत्तरमा चीन, दक्षिणमा भारत, बिचमा नेपाल, दुईवटा ठुलो ढुङ्गा बिचको तरुलो। यसमा स्थायित्व कायम भएन। देशको कार्यकारी, देशको तपाईँको प्रमुख, तपाईँको राजा या राज संस्था भएन भने राष्ट्रपतिले यो दुईवटा देशको कूटनीतिक सम्बन्धलाई स्थायित्व गर्न सक्दैनन् र अनि त्यही भएर देश युक्रेन बन्न सक्छ, देश इथोपिया बन्न सक्छ। आज युक्रेन किन यस्तो भयो? आज रसियासँग त्यहाँको राष्ट्रपतिले राजनीतिक पृष्ठभूमि बुझ्न सकेन। कहिले उत्तरतिर जाने, माओवादीले चुनाव जितेर आएर चीनको समर्थनमा जाने, एमाले काङ्ग्रेसले जित्यो भने भारतको समर्थनमा जाने, कहिले एमाले उत्तरतिर जाने, कहिले काङ्ग्रेस दक्षिणतिर जाने, अनि यो उत्तर दक्षिण, अनि कहिले अमेरिकाको समर्थकमा यिनीहरू हिँड्ने। पटक पटक देशलाई चाहिँ यिनीहरूले विकराल स्थितिमा गर्ने भएपछि त्यसैले राष्ट्रिय सुरक्षा र पहिचानका लागि राज संस्था आवश्यक। हामीले मागेको राज संस्था कस्तो? संवैधानिक। राष्ट्रपति जनताले भोट हालेको हो। ल हेर्नुहोस् त फोटोमा, पहिलो राष्ट्रपति रामवरण यादव, कसको मान्छे? नेपाली काङ्ग्रेसको मान्छे। जनताले भोट हाले? हालेनन्। कसले हाले? संसदमा भएका मान्छे हाले। दोस्रो राष्ट्रपति विद्यादेवी भण्डारी, कसको राष्ट्रपति? नेकपा एमालेको राष्ट्रपति। जनताले भोट हाले? हालेनन्। कसले हाले? संसदले हाले, अनि जनताले चुनेको। तेस्रो राष्ट्रपति रामचन्द्र पौडेल, जनताले भोट हाले? हालेनन्। कसले हाले? संसदले हाले। त्यो भावनाले राष्ट्रपतिलाई हटाएर राजा राख्ने, संवैधानिक राज्ने, तर शासन गर्ने मान्छे कहाँ? जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी गर्ने। अर्को कुरा, राज संस्था हुँदा के फाइदा हुन्छ? राष्ट्रिय एकता र समृद्धि हुन्छ। राष्ट्रिय एकता, विभिन्न जात जाति, भाषा, वेशभूषा, समुदाय बीचको एकताको सद्भावको सन्देश संसारभरि जान्छ, नेपालभरि जान्छ। राजा कुनै पार्टीको हुँदैन, कुनै दलको हुँदैन। हामीले शासन गर्ने भने राष्ट्रपतिको ठाउँमा राजा चाहियो, किनकि यो देशको पहिचान हो। आज हेर्नुहोस् त कुन कुन देशमा राजा छन्, सर यहाँ हेर्नुहोस् त list: Cambodia, Spain, Luxembourg, Japan, बेलायत, त्यसपछि गएर अस्ट्रेलिया, क्यानाडा, न्युजिल्यान्ड, सबै देशमा राज संस्था छ। जहाँ आज विश्वका 10वटा धनी देशहरूमध्ये तपाईँले 7वटा देश चाहिँ विश्वका सबभन्दा बढी राज संस्था भएका देश छन्। तपाईँलाई यो सोच्दै गर्दा तपाईँलाई लाग्ला इन्डियामा किन छैन र अमेरिकामा किन छैन? अमेरिकाको इतिहास राज संस्थाले बनाएको होइन, अमेरिकाको इतिहास राष्ट्रपतीय व्यवस्थाले गरेको। अमेरिकाको पहिलो राष्ट्रपति जर्ज वासिङटन राष्ट्रपति हुन्, राजा होइनन्। दोस्रो इन्डिया, भारतको कोलोनाइज इन्डिया ब्रिटिसको कोलोनाइज थियो। ब्रिटिस हटाएपछि त्यहाँ छोटे छोटे राजा थिए, तर सिङ्गो देशको राजा थिएनन्। नेपाल जस्तो कुनै नेपाल एकीकरण गरेको राजा थिएनन्। उनीहरूको इतिहास अलग हो, हाम्रो इतिहास अलग हो। आज बेलायतमा, जापानमा अहिले जति पनि हाम्रा दाजुभाइहरू काम गर्न जानुहुन्छ, हेर्नुहोस् त, दुबईमा राजा छ, कुवेतमा राजा छ, कतारमा राजा छ, साउदीमा राजा छ र गल्फ कन्ट्री सबैमा राजा। त्यति मात्र होइन, युरोपमा हेर्नुहोस् त, बेलायतमा राजा, स्पेनमा राजा, लक्जमबर्गमा राजा, विश्वका सबै देशहरू ठुल्ठुला विकसित देशमा आज राजा हुँदाहुँदा अस्ट्रेलियामा पनि, क्यानाडामा पनि र न्युजिल्यान्डमा पनि राज संस्था कस्तो? संवैधानिक। किन? त्यहाँको आफ्नो संस्कृति, संस्कार र राष्ट्रिय एकतालाई सन्तुलन गर्न। तर अहिलेको राष्ट्रपतिबाट राष्ट्रिय एकता हुन्छ? हुँदैन। अहिलेको राष्ट्रपति नेपाली काङ्ग्रेसको, अहिलेको उपराष्ट्रपति जसपाको, त्यहाँभन्दा अगाडि उपराष्ट्रपति माओवादीको, त्यहाँभन्दा अगाडि उपराष्ट्रपति त्यतिखेर पनि फोरमको। अनि यसरी राष्ट्रपति व्यवस्था यो देशमा टिक्न सक्दैन, यो देशलाई सन्तुलन कायम गर्न सक्दैन, राष्ट्रिय एकता कायम गर्न। नेपालमा हिन्दू अधिराज्य, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य हुँदा आर्थिक रूपमा देशलाई केही फाइदा हुन सक्ने सम्भावनाहरू हामीले यहाँ उल्लेख गरेका छौँ। जस्तै धार्मिक पर्यटनमा वृद्धि हुन्छ। विश्वमा 121 करोड हिन्दूहरू छन्, 60 करोड बुद्ध धर्मावलम्बी छन्। त्यसको 10% मात्र नेपाल आइदियो भने 12 करोडभन्दा बढी हिन्दूहरू, झन्डै 6 करोड बराबर तपाईँको बुद्ध धर्मावलम्बी नेपाल आउँछन्। उनीहरूले गर्ने खर्चले देशको इकोनोमीमा पुरै परिवर्तन गर्न सकिन्छ। हिन्दू अधिराज्य स्थापनाले यस क्षेत्रमा धार्मिक पर्यटनको बढावा दिन सक्छ र आज हाम्रा देशमा विदेशमा गएका दाजुभाइहरू आज दुबई कतारतिर आज काम गर्न जाने दाजुभाइहरू यही देशमा गएर होटल रेस्टुरेन्ट खोलेर अगाडि बढ्न सकिन्छ। यसले होटल रेस्टुरेन्ट यातायात अन्य सेवाका क्षेत्रमा आर्थिक गतिविधि बढाउन सक्छ। सांस्कृतिक पहिचान प्रवर्धन र हिन्दू संस्कृति र परम्परालाई प्रवर्धन गरेर हस्तकला, परम्परागत कला र सांस्कृतिक उत्पादनको बजार विस्तार गर्न सकिन्छ। आज हाम्रो हस्तकलाको मार्केट पुरै बन्द छ। हिन्दू अधिराज्य हामीले स्थापना गऱ्यौँ। बुद्ध सहितको भनेको विश्वका 121 करोड हिन्दूहरूको पवित्र स्थल नेपाल छ। विश्वका 60 करोड बुद्ध धर्मावलम्बीको पवित्र स्थल नेपाल छ। हामीलाई अरू केही गर्न पर्दैन। धार्मिक पर्यटक मात्र नेपाल भित्रायौँ भने देशले काँचुली फेर्न सक्छ। आज आर्थिक लाभ लिन सक्छौँ हामीले देशभरि विश्वभरि। ल अहिले अनुमान गर्नुहोस् त, 121 करोड हिन्दूहरूको 10% नेपाल आयो भने झन्डै 12 करोड मान्छे नेपाल आउँछ। त्यसपछि हामी कहाँ 5 स्टार होटल चाहियो, 3 स्टार होटल चाहियो, अनि कल कारखाना उद्योगहरू जसै पनि तपाईँको मान्छेलाई बस्नका लागि पर्यटन रूपमा 60 करोड बुद्ध धर्मावलम्बीहरू नेपालको 10% मात्र आयो भने 6 करोडभन्दा बढी आउँछ। आज देशको इकोनोमी कहाँ पुग्छ? आज हामी के गरिरहेछौँ? सुनको कचौरा हातमा राखेर सडकमा बसेर भिख मागिरहेका छौँ। अब युवा आन्दोलन अहिले पनि भनिहालेँ, यी चिज स्थापना गर्न, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्न, प्रदेश संरचना खारेज गर्न, राजासहितको प्रजातन्त्र स्थापना गर्न र हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य स्थापना गर्ने अबको हाम्रो माग हो। यो देश विकास यी मुद्दामा गयो भने मात्र देश विकास हुन्छ। विदेशीसँग ऋण मागेर आज 26 खरब रुपियाँ ऋण पुगिसक्यो। सिर्फ एकजना व्यक्ति मै हुँ भनेर मात्र देश बन्ने होइन। आज देशको सिस्टम बन्ने हो, कल कारखाना उद्योग, आज देशको धार्मिक पर्यटन, सुसंस्कृति र जनताबाट आफ्नो नेतृत्व प्रत्यक्ष निर्वाचित र देशको आर्थिक भारलाई कटौती गर्यो भने मात्र देश बन्ने हो। देश भाषणले बन्ने होइन। देश कुनै एकजना व्यक्तिले यही व्यवस्थामा आएर देश बन्ने होइन। अहिले हेर्नुहोस् त कस्तो छ, स्वतन्त्र जितेका सानो मेयरहरूको पनि हालत आज के छ? जबरजस्ती कर्मचारी स्थापना गर्दै आज राम्रो काम गर्ने मान्छेहरूलाई जबरजस्ती हटाइएको छ, किनकि यो संविधानले त्यो कुरा अधिकार दिन्छ। किनकि संविधानमा अहिले पनि संवैधानिक निकायमा राजनीतिक नियुक्ति यदि नगर्ने व्यवस्था यो देशको संविधानले दिन्थ्यो भने यी आज यी राजनीतिक रूपमा बदमास गरेका मान्छेहरू आज देशको न्यायाधीश हुने थिएनन्। आज बदमासी त पार्टीका कार्यकर्ताहरू आज यो देशको लोकसेवा आयोगको प्रमुख हुने थिएनन्। आज देशका बदमास पार्टीका कार्यकर्ताहरू आज अख्तियारका आयुक्त र उपायुक्त र प्रमुख आयुक्त हुने थिएनन्। आज देशका बदमास कार्यकर्ताहरू आज यो देशमा तपाईँको विद्युत प्राधिकरण, नेपाल वायु सेवा निगमका र नेपाल आयल निगमका ठुल्ठुला हाकिमका जीएमहरू हुन्थेनन्। आज राम्रा मान्छेहरू आउँथे। राम्रा मान्छे आउने बित्तिकै, कुलमान घिसिङ जस्ता मान्छे आउने बित्तिकै देश विकासतिर जान्थ्यो। तर नेपालको संविधानले के लेख्यो? राजनीतिक नियुक्ति गर्न पाउने संवैधानिक आयोगमा लेख्यो। त्यो लेखिसकेपछि आज पार्टीका कार्यकर्ता त्यसमा प्रमुख हुन पाले। त्यो कारणले गर्दा आज देश विकास भएन। यो देशको संविधानका केही संशोधन गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ। यो आन्दोलनमा त्यसका लागि सहभागी हुने हो। ल व्यक्ति नयाँ आयो, के हुन्छ तपाईँलाई? त्यही पार्टीका कार्यकर्ताहरू आज नेपाल वायुसेवा निगमको प्रमुख हुन्छन्, अरबौँ रुपियाँ वाइट बडीमा भ्रष्टाचार गर्छन्। अख्तियारमा कहिले पनि नेताहरूका विरुद्धमा फाइल अगाडि बढ्दैन, अदालतमा कहिले पनि न्याय पाइँदैन। अनि कसरी तपाईँको व्यक्ति मात्र नयाँ आएर देश बन्छ? यी चारवटा मुद्दा परिवर्तन गरौँ। त्यसमा एउटा अर्को मुद्दा थपौँ, पाँचवटा राजनीतिक संवैधानिक आयोगमा राजनीतिक नियुक्ति बन्द गरौँ र 26को आन्दोलनमा सबै सहभागी बनाउँ, यो देशभरि एकजुट बनाउँ, सबै एकजुट बनेर एकपटक बनाउँ र यो आन्दोलन शान्तिपूर्ण रूपमा अगाडि बढाउँ। शान्तिभन्दा ठुलो केही छैन। हस्, धन्यवाद।
दुर्गा प्रसाईको इमेजलाई चाहिँ विषय बनाए, पहिलो कुरा। दोस्रो कुरा, राजतन्त्रलाई नै उनीहरूले चाहिँ खास गरी राजा ज्ञानेन्द्रलाई चाहिँ उनीहरूले अगाडि ल्याएर चाहिँ त्यसकारण यो घटना भएको भन्न उनीहरू सफल भए क्या। किनभने यो राजाको कुरा गर्नेहरूमा एउटा बौद्धिकता, त्यसलाई चाहिँ सैद्धान्तिकरण गरेर भन्न सक्ने एउटा परिपाटी, त्यस्तो खालको चिन्तन, त्यो सोच र त्यो विचारलाई चाहिँ लगातार सम्प्रेषण गरेर हाम्रो भू राजनीतिमा राजतन्त्र भनेको के हो, उसले खेलेको योगदान के हो, राजा वीरेन्द्र, राजा ज्ञानेन्द्र माथिका कुराहरू के हुन्, यो दुर्गा प्रसाईको कुरा गर्ने भने उनको मेडिकल व्यवसाय के हो, डाक्टर केसी, गोविन्द केसीका हरकतहरू के थिए, के कारणले नेपालको मेडिकल एजुकेसन चाहिँ कोपमा पर्यो, यो सबै कुरालाई चाहिँ ठिकसँग प्रस्तुत गर्न सकेनन् उनीहरूले भनौँ न। त्यहाँ यो त उनीहरूको काम थियो, उनीहरूले त्यो काम गर्न नसकेपछि यिनीहरू बदनाम हुँदै गए।
यो चाहिँ भाइमारा हो भन्ने कुरा ल्याए। किनभने अब त्यो काण्डमा चाहिँ अचम्मसँगले ज्ञानेन्द्रको वंश मात्रै, ज्ञानेन्द्रको परिवार मात्रै सेभ भएको देखिएको थियो। अचम्मको थियो नि त्यो वास्तवमा। त्यसपछि त्यो घटना पछिको तत्कालीन फाइदा भनेको चाहिँ उनको पक्षलाई मात्रै भएको पनि देखियो। त्यसपछि उनलाई त्यहाँबाट अलग गरेर हेर्न सक्ने परिस्थिति नै थिएन। दुर्गा प्रसाईको शैली यस्तो थियो कि उनले यो शैलीमा तत्काल नियन्त्रण ल्याउनु आवश्यक थियो। मेरा पनि दुईचोटि उनको जिल्ला म गएँ, उनको पाहुनै भएर म बसेँ त्यहाँ। तर उनले मेरो शैली अथवा मैले यो के गरौँ कसरी गरौँ भन्ने प्रसङ्ग कहिले पनि निकालेनन्। भनेपछि उनमा एक खालको आत्मविश्वास थियो र म यसरी नै यो दुनियाँलाई पेलेर लैजान्छु भन्ने उनको बुझाइ थियो। अब राज्य त बलियो भएर बसेको हुन्छ, सेनै त प्रदर्शित भयो अघिल्लो त्यसको तत्काल बेलुका, त्यो हुनै नसक्ने कुरा हो त्यो।
सेनै सडकमा उतारिदिए दुर्गा प्रसाईले एकै दिनमा, अचम्म भएको छ,
अनि अचम्म होइन त्यो। प्रहरीलाई उनीहरूले आफ्नो हातमा लिए। त्यसपछि चाहिँ यो स्थिति उत्पन्न भएको छ। अब यसको समीक्षा गरोस्, बौद्धिक वर्गले समीक्षा गरोस्, इतिहासले त समीक्षा गर्ने नै छ। अब हामीले चाहिँ देखे जानेको, हाम्रो ल्याकतले भ्याएको यहाँसम्म गरिआएकै छौँ, तर हाम्रो यसमा योभन्दा बढी सम्भावना किन छैन भने हामी यो कुनै कुरामा पनि जोडिँदैनौँ। हामी एउटा सूक्ष्माति सूक्ष्म घटनालाई हेर्छौँ र आफ्नो बौद्धिकताले भ्याएअनुसार त्यसलाई सम्प्रेषण गर्छौँ। त्यही अनुसार आज हामीहरू राष्ट्रिय मानवाधिकार आयोगमै जाउँ कि किन तिमीहरूको मौनता यस्तो छ? 20वटा त गोली लागेको छ, 58 कति प्रहारमध्ये 20 जनालाई त गोली नै लागेको छ भन्ने कुरा त प्रहरीले नै भनिसक्यो। 60 भन्दा बढी अश्रु ग्यास फालियो। यस्तो बेलामा राष्ट्रिय मानवाधिकारको मौनता त अचम्म छ नि। भनेपछि उनीहरूले राष्ट्रिय मानवाधिकारलाई पनि आफ्नो किताबमा पारे, अधिकारकर्मीलाई पनि पारे र उनीहरू कहाँ केन्द्रित भए भने यो ज्ञानेन्द्र हो, दुर्गा प्रसाई हो र यिनीहरू व्यवस्था विरोधी आतताई एउटा तत्त्व भएको हुनाले यिनीहरूलाई
गोली नै हानेर ठेक लाउनुपर्छ भन्नेतिर गयो।
जे हाने पनि हुन्छ भन्ने खालको उनीहरूको मौनताले चाहिँ यो चिजलाई देखायो। हाम्रो चाहिँ के भने यो बढ्ता हो, यो ज्यादती हुन्छ, भोलि यो कोही माथि पनि हुनसक्छ, त्यो राम्रो हुँदैन। मानव अधिकारको गम्भीर उल्लङ्घन भएको छ। अन्तर्राष्ट्रिय चाहिँ कतिपय सन्धि सम्झौताको पक्ष राष्ट्र पनि हो हाम्रो नेपाल, त्यो हिसाबले पनि यो गलत भइरहेछ। भोलि अन्तर्राष्ट्रिय समुदायमा यो प्रश्न उठ्ला, भोलि यसलाई लिएर चाहिँ प्रहरी अधिकृतहरूको चाहिँ धरपकड अहिले दुर्गाको, ज्ञानेन्द्रको, कसको, रविन्द्र मिश्रहरूको, धवल शमशेरहरूको पासपोर्ट चाहिँ रद्द गर्ने भनेका छन्। भोलि उनीहरू इन्टरपोलको बैठकमा जाँदा कोपमा पऱ्यो भने के हुन्छ? यस कारणले यो गम्भीर एउटा प्रकृतिको मुद्दा हो, यसमाथि मौनता उपयुक्त छैन। यस तरिकाले 21औँ शताब्दीको राज्य संयन्त्रलाई दुरुपयोग गर्न अन्तर्राष्ट्रिय समुदायले पनि छुट दिँदैन। यो गम्भीर विषय हो र यसको फोरफारक हुनुपर्छ। सेफ साइडमा हामी बस्नुपर्छ। त्यसै पनि ग्रे नेसन भनिरहेछन्, भोलि चाहिँ ब्ल्याक नेसनमा जाला अनि यस्ता कुराहरू होलान्। भुटानी शरणार्थी प्रकरणले अन्तर्राष्ट्रिय रूपमा हाम्रो बदनामी छ, त कहीँबाट पनि हाम्रो इमेज यसले राम्रो बनाउँदैन नि त। त्यस कारण यसरी शासन प्रशासन गर्नु उचित होइन भन्ने हाम्रो राय हो।
डाक्टर साहब, अब कता जाला परिस्थिति? जे भयो, जे जे भइराखेको छ, काङ्ग्रेस एमाले जसरी समीकरण बनाएर सत्ता सञ्चालन गरिराखेका छन्, गणित उनीहरूको बलियो छ, प्रचण्ड प्रतिपक्षमा रहेर जुन खालको एउटा भूमिका गरिराखेका छन् त्यो पनि बडो अनौठो र आश्चर्यजनक खालकै छ। समग्रमा हेर्दा राप्रपा अहिले प्रतिपक्ष जस्तो भएको छ, आन्दोलनमा छ र राजावादीहरू प्रमुख प्रतिपक्षी शक्ति हुन् देशका भन्ने जस्तो स्थिति बनेको छ सडकमा। यस्तो बेला अबको राजनीतिको बाटो कस्तो देख्नुहुन्छ, कता जान्छ परिस्थिति?
अनि यो त अब जुन राजावादी भनेका छन् उनीहरूको शक्ति सञ्चय कसरी भइराखेको छ, उनीहरू कसरी सोचिरहेका छन्, उनीहरूकै कारणले उत्पन्न भएको यो तरङ्ग हो र उनीहरूको नियमितता कतिको सम्भव छ र उनीहरू कसरी सोचिरहेका छन्, भोलि चाहिँ यसले मात्रै निरूपण गर्ने स्थिति छ। किन राज्यको त दमन गर्ने कुरा हो, तिमीहरू केही पनि होइनौ, तिमीहरूलाई हामी पेलेर लैजान्छौँ भन्नेमा राज्य क्लियर छ। राप्रपाको पनि आधी कित्ता राज्यसँग नै जोडिन्छ, सायद ऊ भोलि चाहिँ सत्ता साझेदारीमा जाला के होला होइन।
सबै कुरा आफूलाई राजावादी भन्नेहरू र यो तिनकुने घटाउनेहरूको किताबमा भर पर्छ। उनीहरूसँग केही ल्याकत सहित यो गरेका हुन् कि खालि एउटा उत्तेजनाको मात्रै कुरा थियो। भागेर समस्याको समाधान हुने उनीहरूले सोचेका हुन् भने भागै सक्यो, कथाको अन्त्य हुन्छ। केही दिनमा धवल शमशेरहरू छुट्छन्, मूल तोल लेनदेन गर्छ त्यहाँ राप्रपाले, अनि फरार अभियुक्तमा सायद दुर्गा प्रसाईको टाउकामा हालिदिने हुन् कि, किन मुख्य निशाना यिनीहरूको दुर्गा प्रसाई पनि हो।
दुर्गा प्रसाई हो, दुर्गा प्रसाईले गरेको यिनीहरूको भण्डाफोर, उनले ल्याएका विषयहरू पनि सामान्य छैनन्। उनले हरेक तहका तथ्यहरूलाई बाहिर ल्याएको हुनाले नै सबै प्रहार उनीमाथि केन्द्रित भएको हो भन्ने नागरिकको बुझाइ छ, त्यो छर्लङ्गै छ। तर उनलाई जे परिस्थितिबाट अब उनी भाग्नुपर्ने या भूमिगत हुनुपर्ने स्थिति आयो, यहाँ एक थरी मानिसहरू के भनिरहेका छन् भने राजावादी एउटा शक्ति चाहिँ अब भूमिगत भयो, मुलुक गृह युद्धमा जान्छ, सही अवतरण सेनाले, न्यायालयले र राजनीतिक दलहरूले समयमा एउटा चाहिँ सचेत भूमिका निर्वाह गरेनन् भने मुलुक छिटै एउटा गृहयुद्धको चपेटामा पर्छ र एउटा सङ्घर्ष चाहिँ अब देखा पर्छ भन्ने खालको अड्कलबाजी पनि मानिसहरूले गरेका छन्। किनभने हिजो यस्तै दमनले माओवादीहरूले भूमिगत भएर हतियार उठाउन पुगेका थिए। अहिले कालान्तरमा त्यतिखेर पनि काङ्ग्रेस एमालेको सरकार थियो। जब काङ्ग्रेस एमाले सरकारमा रहन्छन् त्यसबेला मुलुक गृहयुद्धमा गएको इतिहास छ। अहिले पनि मुलुक गृहयुद्धको बाटोमा गयो, यो निश्चित छ, त्यतापट्टि जान्छ, यो समयमा सचेत नहुने हो भने भन्ने खालको तर्क पनि मानिसहरू गरिराखेका छन्। र दुर्गा प्रसाईको भूमिगत जीवनले एउटा खालको नयाँ विद्रोह स्थिति पैदा गर्न सक्छ भन्ने आकलन छ मान्छेहरूको। तपाईँ के भन्नुहुन्छ यो पाटोमा?
अब त्यो चाहिँ अब म भन्न सक्दिनँ, किनभने त्यो चाहिँ दुर्गा प्रसाईको उनको आफ्नो के हो सोचाइ, उनी कहाँसम्म जान चाहेका छन्, उनको प्रतिबद्धता केसम्म हो त्यो म भन्न सक्दिनँ होइन। त्यो भयो भने मलाई अनौठो हुँदैन, किनभने राजनीति हो, झिल्कैले डढेलो सल्काउने हो। माओवादीको कुरा पनि अघि हामीले गरिहाल्यौँ। त्यसैले हाम्रो चाहिँ जोड के थियो भने यसरी सदाकाल मुलुकलाई सङ्क्रमण पठाउनु उचित हुँदैन। राजै ल्याउने कुरालाई पनि हामीले त्यसरी नै हेरेको थियो। अब मानिलिउँ राजा आयो, सात दल त फेरि सडकमा जान्छ, फेरि कथा दोहोरिन्छ, अनि के हुन्छ त? सबै बेहोर्नुपर्छ जनताले नै। अब जस्तो ती पनि नेतालाई त केही भएन, ज्यान त गुमाउनु पर्यो तलैकाले, सुनको सिक्री गुम्यो त प्रहरीको जवानकै बिचरा, माथिको त केही पनि भएन नि, तलकै हुन्छ। त्यसकारण यो सङ्क्रमण र नेपाल र नेपाली, नेपाली नेपाली बिचमा लडन्त भिडन्त गराएर चाहिँ सकिने कुरा हुन्छ। यो हामीले संयमित हुनु परेको यो छ। दुर्गै प्रसाईलाई पनि इग्नोर नगर भन्नुपर्ने कारण यो हो। माओवादीलाई पनि कुटी कुटी मार्नुपर्छ भन्थे यिनीहरू, त्यो गलत हुन्छ भन्ने यस कारणले थियो। दुर्भाग्य माओवादी पनि शान्ति प्रक्रियामा आयो, उही संस्कार देखायो। अब राजावादीहरू पनि सत्तामा गए, त्यही संस्कार भयो। सत्ता गुमाए पुनर्प्राप्ति गर्ने तरिका फेरि त्यस्तै देखियो, जहाँ जनता मात्रै निशानामा बन्छ, सर्वसाधारणले मात्रै दुःख पाउँछ। धनजनको पनि अब त क्षति हुन थाल्यो। अब त कुनै नारा जुलुस हुने बित्तिकै के गरौँ कसो गरौँ, कुन बेला कुन सेक्टरमा आगो लाग्ने हो ठेगान नहुने भन्ने कुरा जडीबुडीको आगलागीले देखायो। यो प्रवृत्ति त नेपालका सहरहरूमा आजसम्म हामीले यतिका जनआन्दोलनहरू देख्यौँ, सामना गर्नु परेको थिएन। जनयुद्ध लड्यौँ, चौकी हान्यौँ, के गर्यौँ त भन्थे माओवादीले, दरबार हान्ने के के गर्ने, सिटिओ कार्यालय हान्ने भन्नेसम्म चाहिँ सुनिन्थ्यो। तर काठमाडौँवासीलाई त यो पनि थाहा थिएन। अब अहिले त आँगनमै आइपुग्यो यो चिज। यो त एउटा के मऱ्यो भन्दा पनि काल पस्यो भन्ने एउटा समस्या हो नि त। त्यस कारणले अब यो अनुपयुक्त भएको छ, अप्रिय भएको छ। सरकारलाई म संयम हुनको लागि भन्छु, राजावादीहरूलाई पनि सामान्य ल्याकतले चाहिँ पुनर्स्थापना सम्भव छैन। असामान्य शक्ति तिमीहरूसँग छ भने कसैले भनेर केही पनि हुँदैन। तर तिनकुनेको हेर्दाखेरि तिमीहरूसँग व्यवस्थापकीय क्षमता चाहिँ छैन भन्ने नै देखिएको छ। बाँकी तिमीहरूले सोच्नुपर्छ। मैले भन्ने कुरा चाहिँ यति मात्रै
महानगरमा भिडन्त देखा पर्यो, कार्यालयको ढोका फुटाएर हाजिर हुनुपर्ने स्थिति आयो त्यहाँको प्रशासकीय प्रमुखले। सुनिता डङ्गोल उपमेयर र मेयरकै तालमेल छैन भन्ने कुरा पनि प्रष्ट देखियो। त्यो घटनालाई कसरी लिनुहुन्छ, के भइरहेछ, किन यसरी महानगर गिजोल्लिराखेको छ डाक्टर साहब, त्यसलाई कसरी लिनुहुन्छ?
हो। त्यसमा दुई तिनवटा कुरा मात्रै छन्। पहिलो कुरा त आखिरी राजनीति नै हो। त्यो बालन स्वतन्त्र हुन्, डङ्गोल एमाले हुन् र त्यहाँ चाहिँ काङ्ग्रेस एमालेको प्रभुत्व छ, केन्द्रमा उसैको सरकार छ। पहिलो कुरा राजनीति हो। दोस्रो कुरा चाहिँ बालेन शाहको दम्भ र अहङ्कार।
उनी दम्भी र अहङ्कार छन्, प्रोपागेन्डामा चल्छन्, रमाउँछन् भन्ने उनको आचरणले देखाएको छ। तेस्रो कुरा सहकार्य र समन्वयको अभाव, ब्राकेटमा चाहिँ सङ्घीय व्यवस्थाको एउटा अभ्यासक्रममा देखा परेको स्वाभाविक परिणाम भनौँ न, किनभने यो सङ्घीय व्यवस्था हाम्रोमा नयाँ छ। यो व्यवस्था कसरी कहाँ के भन्ने कुरामा पनि हामी नयाँ छौँ। अब त्यही नगरपालिकाको कुरा गर्दाखेरि पनि यो प्रदेश के अरे स्थानीय तह चाहिँ एकदम शक्तिशाली छ, यसले जे पनि गर्न सक्छ, बालेन हेर भन्थे यहाँका कमैयाहरू। अब अहिले व्यवहारले के देखायो भनेदेखि मेयरको हातमा केही पनि रहन्छ, त्यो कसको हातमा केही रहेछ त भन्दा जसले त्यो तोड्यो त्यसैको हातमा सबै कुरा रहेछ। भनेपछि अहिले पनि हाम्रो चाहिँ एकात्मक संस्कार र एकात्मक प्रणाली नै कायम रहेछ देशमा। यिनै सेरोफेरोमा चाहिँ मलाई लाग्छ त्यो नगरपालिकाको प्रकरणलाई हेर्नु राम्रो हुन्छ।
अब काम गर्न सजिलो छ त महानगरलाई, मेयरलाई, कर्मचारीलाई काम गर्न सहज छ डाक्टर साहब?
अनि काम गर्न सहज छ
जुन कायदाबाट हाजिर गर्ने, जुन कायदाबाट रोक्ने यस्ता प्रयत्नहरू त्यहाँ भए नि, यसले त सहज छैन, फेरि पनि भिडन्तमै जान्छ भने जस्तै देखिन्छ होइन स्थिति?
होइन। अब त्यो राज्य सबैभन्दा चाहिँ शक्ति लिएर बसेको तब्का हुन्छ। अब बालेन शाह भनेको जति जे गएको पनि एक्लै हुन्, उनले चाहिँ सहकार्य र सहसम्बन्धको संस्कृति पनि अभ्यास गरेनन्। त्यो गरेको भए हामीहरू जस्ता जो स्वतन्त्र रूपले वस्तुलाई हेरिराखेका छौँ त्यहाँ पनि विषय आइपुग्थ्यो, तर त्यो कहिले पनि भएन। उनीहरू एक्लै वीर, उनीहरूको जान्ने कोही छैन, उनीहरूभन्दा ठुलो कोही छैन, उनीहरूले जे गरे नि हुन्छ भने त्यो नगर प्रहरीको जत्था एउटा खडा गरेर त्यसैलाई चाहिँ उक्साएर शक्ति प्रदर्शनद्वारा माओवादी स्टाइलमा शक्ति नै राजनीतिको स्रोत हो भन्ने जुन माओवादी स्टाइल हो त्यो स्टाइलमा उनले विश्वास गर्न खोजेको र जत्था लिएर हाई हाई गराउने, वा वा गराउने, लुट्ने, सोसियल मिडिया प्रयोग गर्ने उनको यो देखियो। राजनीतिमा यो लामो समयसम्म टिक्दैन, जाँदैन। राजनीति भने त आखिर राजनीति नै हो। यसका चाहिँ विभिन्न किसिमका कूटनीति, छलछाम, तिकडम, सामदाम, दण्डभेद हुन्छ त्यहाँ त। अब यहाँसम्म उनले ल्याए, यतिको एउटा वाह वाह पाउनु पनि मैले देख्दा अप्रत्याशित थियो। तर उनले आफूलाई यसरी नै म 5 वर्ष पुरा गर्छु र म नै जे गरे पनि मै हुँ भन्ने खालको जुन एउटा आचरण उनले देखाए त्यसको कोपमा उनी आफै परे।
डाक्टर साहब, यो एउटा प्रसङ्ग भयो। अर्को प्रसङ्ग शिक्षकहरूको आन्दोलन। अघिल्लोचोटि पनि शिक्षकहरूको आन्दोलन धेरै नै सशक्त ढङ्गले आन्दोलन गरे, उनीहरूले केही सरकारसँग सम्झौता पनि गरेका थिए। त्यो कार्यान्वयन भएन भनेर अहिले 4 लाख शिक्षकहरूको मुद्दा माइतीघरको सडकमा आइपुगेको छ। उनीहरू आन्दोलनमा छन् बलियो उपस्थितिका साथ। हामी सरकारसँग अब पहिलो, दोस्रो, तेस्रो वार्ता भइसक्यो, चौथो कागज को खोस्टो तयार गर्ने पक्षमा छैनौँ, यो सम्झौता कार्यान्वयन हुनुपर्छ, वार्ता सार्ता केही पनि हुँदैन, आन्दोलन जारी रहन्छ भनेर शिक्षकहरू सडकमा आइराखेका छन्। सम्झौताहीन सङ्घर्ष हो हाम्रो भनिरहेका छन् उनीहरू। त्यो आन्दोलनलाई चाहिँ कसरी लिनुभएको छ, उनीहरू के भनिरहेका छन्, उनीहरूका मागलाई तपाईँले कसरी लिनुभएको छ, त्यो शिक्षक आन्दोलनलाई डाक्टर साहबले कसरी लिनुहुन्छ?
अब शिक्षक आन्दोलन, प्राध्यापक आन्दोलन नेपालमा अब गौरवशाली ट्र्याक हुँदै यहाँसम्म आइपुगेका हुन्। तर जसरी राजनीति विभिन्नियो तिनीहरू पनि त्यसरी नै विभिन्निए। अहिले विश्वविद्यालयका उपकुलपतिले पनि राजीनामा दिइसकेको स्थिति छ, त्यहाँ पनि अस्तव्यस्तता र अराजकता छ। केयुमा पनि त्यही भयो र सबै विश्वविद्यालयहरू भागबन्डामा उनीहरूले चाहिँ मोलतोल गरेर हकडक गर्ने एउटा अभ्यास त्यहाँ जारी राखेका छन्। अब तल पनि त्यही कुरा भयो, अघि हामीले जो उल्लेख गऱ्यौँ। अब सङ्घीयतामा गइयो, सङ्घीय सूची अन्तर्गत हामी नबस्ने भन्ने शिक्षकहरूको माग छ अरे भन्ने म सुन्छु। अब सङ्घीय व्यवस्था अन्तर्गत, सङ्घीय सूची अन्तर्गत हामी बस्दैनौँ भन्ने माग त मैले देख्दा प्रासङ्गिक हुँदैन सङ्घीय व्यवस्थामा। स्थानीय तहलाई चाहिँ बलियो बनाइएको छ अहिले र सायद स्थानीय तह अन्तर्गत शिक्षकहरूलाई पनि राखिएको छ।
सबैलाई थाहा छ त्यहाँभित्र राजनीतिको कस्तो दबदबा छ, काहीँ पनि विवेक प्रयोग हुँदैन, काहीँ पनि अभिभावकत्व चाहिँ कसैले पनि ग्रहण गर्दैन, खुल्लम खुल्ला पार्टिसन हुन्छ त्यहाँ। किन गाविस अध्यक्ष, वडा अध्यक्ष र सदस्यसम्म पनि पार्टीको आधारमा हुन्छन् र तिनीहरूले नै सञ्चालक समिति बनाउँछन् र स्थानीय तहको चाहिँ आय स्रोतको आधार भनेको कि गाविस सचिव छ कि विद्यालयको चाहिँ शिक्षक छ। स्थानीय रूपमा नगदे स्रोतहरू भनेको अरू केही पनि छैनन्। त्यसकारण उनीहरू जीवन मरण लड्छन्, त्यहाँ गोली फायरिङ हुन्छ सञ्चालक समितिको लागि। हामी देखिरहेछौँ कति मलाई लाग्छ सञ्चालक समितिका लागि भनेर गोली फायर गरेका मान्छेहरू तराईतिरका जेलैमा होलान् अहिले पनि, त्यो स्थिति छ। त्यसले गर्दाखेरि अब जस्तो भर्खरै चाहिँ अमेरिकाको त्यो कुरा मैले अन्यत्र पनि एक ठाउँमा उल्लेख गरेको थिएँ, मलाई त्यो कुरा थाहा पनि थिएन। अमेरिकामा चाहिँ केन्द्रमा शिक्षा मन्त्रालय हुँदो रहेछ, शिक्षा मन्त्री नै हुँदो रहेछ त्यहाँ। त्यहाँबाट शिक्षा विभाग भन्ने चाहिँ हुँदो रहेछ, त्यसले शिक्षा डिल गर्दो रहेछ, बाँकी सबै चाहिँ स्थानीय र राज्यको सूची अन्तर्गत पर्दो रहेछ। त्यस्तो बेलामा किन शिक्षा मन्त्री चाहियो भन्ने उनीहरूको धारणा रहेछ। अहिले डोनाल्ड ट्रम्पले त त्यो शिक्षा विभाग पनि हटाइदिए। अब त्यहीँबाट अनुप्राणित राजनीतिक व्यवस्था हामीले अवलम्बन गरेका छौँ। वेस्ट मिनिस्टेरियल भने पनि अमेरिका भने पनि डेमोक्रेसीको रुट त्यही हो। अनि त्यहाँबाट ल्याएको त्यहाँ त्यस्तो हुँदैछ, अनि यहाँ चाहिँ शिक्षकलाई केन्द्रले टेक केयर गर्ने भन्ने कुरा त्यो सम्भवै छैन त्यो। किनभने उनीहरूलाई पनि तल बसिरहन सम्भव छैन, किनभने त्यो यति गिजोलिएको र पार्टिसन छ, पार्टीको भन्दा अर्काले त्यहाँ टाउको उठाउन पाउने, त्यो प्राविको होस्, निमावि माविको होस्, प्लस टूको हो, हेडमास्टर हुन पाउने भन्ने कल्पना नै गर्न सकिँदैन। यति विद्रूप र विकृत छ त्यो, त्यसको छटपटाहट हो यो। तर यसको लागि उनीहरू आफै पनि जिम्मेवार छन्, किनभने उनीहरू आफै झोले कार्यकर्ता हुन्। अब हामी कति सुन्थ्यौँ यति बदनाम गराएको थियो शिक्षकहरूलाई त यिनीहरूले, के शिक्षक अरे त्यो झोले शिक्षकै हो कि अर्को एउटा नाम थियो नि के शिक्षक अरे त्यो चाहिँ शिक्षक यहाँ जागिर एउटा लिन्थ्यो, सोर्स प्रयोग गरेर जागिर लिन्थ्यो, स्थायी हुन्थ्यो, ऊ यहाँ बस्थ्यो, खेताला मास्टर त्यहाँसम्म गरे यिनीहरूले। ऊ यहाँ बस्छ र काङ्ग्रेसको केन्द्रीय कार्यालय अथवा माओवादीको केन्द्रीय कार्यालय बसेर कार्यालय सचिव चलाउँछ, उसको जागिर रोल्पामा छ, हेडमास्टर छ, माध्यमिक विद्यालयको शिक्षक छ, भयङ्करको तलब हुन्छ नि त्यो त, 40-50 हजारभन्दा बढी नै हुँदो।
राजनीति गर्छ।
त्यसको आधा चाहिँ त्यो खेतालाले बुझ्छ, उसले नै पढाउँछ, अनि 6 महिनामा एकचोटि आएर त्यो केन्द्रको हाकिम शिक्षकले सही गरिदिन्छ, हेडमास्टर आफ्नो पार्टीको हुन्छ, आँखै आँखामा त्यो सब मिलाइराखेको हुन्छ। शिक्षा कार्यालयको शिक्षा अधिकारी पनि आफ्नो पार्टीको हुन्छ अथवा आफूले बनाए, त्यस्तो सेटिङमा चल्छ क्या अहिले। यो न्यायालयमा यही कुरा भयो, कुटनीतिमा यही कुरा भयो। अब अहिले यो नगरपालिकाको जुन हामीले कुरा गर्यौँ आखिर सेटिङमा त हो नि, त्यो प्रशासकीय अधिकृत सेटिङमा हो, डिपुटी मेयरलाई इसारा भयो, नगर प्रहरी भन्ने बालिमको कमान्डमा चल्थ्यो, अब त्यो पनि सेटिङमा हो। यो त कुन ठाउँमा आइपुग्यो क्या हाम्रो देशको राज्य व्यवस्था? त्यो तरिका भएको हुनाले शिक्षकहरू मलाई लाग्छ काठमाडौँ आइराखेका छन्, यो उनीहरूको कर्मको फल हो। यसमा हामी जम्मै बसेर चाहिँ उचित निकास के हुन्छ त्यो निकास चाहिँ निकाल्न सक्नुपर्छ। त्यसको लागि पहिलो शर्त भनेको विद्यालयहरू अब राजनीति मुक्त हुनुपर्छ, स्थानीय निकाय राजनीति मुक्त हुनुपर्छ। किनभने विकास निर्माण पनि तेरो मेरो राजनीति आधारमा हुन थाल्यो भने कहाँ पानीले प्राथमिकता पाउनुपर्ने, कहाँ विद्यालय भवनले प्राथमिकता पाउनुपर्ने, कहाँ सडकले प्राथमिकता पाउनुपर्ने, त्यो पनि राजनीति आधारमा त्यस्तो पनि हुन्छ। यो धुलीखेलको ओह्रालो बाटो जस्तो के। अब गोकुल बाँसकोटा दक्षिण उत्तरपट्टिको भेगमा बस्दा रहेछन्, यो धुलीखेल भनेको चाहिँ दक्षिण पूर्वपट्टिको भेग पर्यो। अब उनले उतापट्टि विकास निर्माणलाई जोड दिए, उतापट्टि एक नम्बरको बाटो बन्यो, उतैबाट काठमाडौँ पनि जोडिन्छ। धुलीखेलको उकालो त्यस्तो बिग्रिएको चाहिँ 10 वर्ष भइसक्यो, पछिल्लो पटक त ठेकेदार नै भाग्यो अरे। तातो पानी भन्सारतर्फको कुरा पनि त्यही छ, किनभने त्यसले चाहिँ कम्युनिस्ट रोग ल्याउँछ, त्यस कारण त्यतातिर फर्केरै हेर्नु हुँदैन भन्ने चाहिँ दक्षिणको मनसाय छ, जस्तो अहिले केपी ओली घानमा परे नि, बीआरआईको कारणले यिनी घानमा परे भनेको छ र उसले के शर्त तेर्साइदिएको छ अरे भन्ने सुनिन्छ भने तिमीहरू चाहिँ दक्षिणको तीर्थाटन गर्ने हो भने बीआरआई क्यान्सल गर, यस्तो हुन्छ। यही घानमा चाहिँ अब स्थानीय निकाय पर्यो, शिक्षकहरू परे, विश्वविद्यालय पर्यो, सबै परे। यसमा अब हामीले चाहिँ विवेक प्रयोग गर्नु पर्यो। अब न्यायालयमै राजनीति हुने हो भने न्यायाधीश नै पार्टीको नेता चाहिँ नियुक्त हुने हो भने त अब यसपछि जो प्रधान न्यायाधीश हुँदैछ त्यहाँ एमालेको सांसदै हो, त्यस्तो छ क्या। अब के फैसला हुन्छ त त्यहाँबाट? त यो कारणले हाम्रा चाहिँ शैक्षिक निकायहरू अब अहिले यो तिनकुनेको घटना हेर्ने हो भने प्रहरीभित्र जुन किसिमको राजनीतिकरण भएको थियो त्यसको कोपमा तिनकुने पर्यो नि त। अब प्रहरीले प्रहरीको हिसाबले त्यहाँ चाहिँ भिडलाई उसले सञ्चालन गरेन, राजनीतिक हिसाबले उसले भिडलाई सञ्चालन गर्नाले त्यस्तो अप्रिय स्थिति आइलाग्यो।
मान्छेहरू त यतिसम्म भन्न भ्याए कि प्रहरीको वर्दी लाएर घुसपेटियाहरू नै गएका थिए, नक्कली प्रहरीको रूपमा गएर पनि प्रयोग भएका थिए भन्ने सम्मको अहिले चाहिँ चर्चा बाहिर आइरहेछ।
अब कति चाहिँ दुःखद कुरा हो त, तिनीहरू आफूलाई राजावादी भन्ने, राजावादी भन्ने बित्तिकै जम्मेले उयो माओवादीलाई हिजो लखेट्नु के अरे आतङ्ककारी भन्थे, काङ्ग्रेसलाई अराष्ट्रिय तत्त्व भन्थे, त्यसैको अर्को संस्करण त हो नि यो। त्यो पनि ठिक थिएन, यो पनि ठिक छैन। तैपनि एउटा न एउटा लक्ष्मण रेखा चाहिँ त्यहाँ थियो। न्यायालयप्रतिको यत्रो विकर्षण कहिले पनि थिएन। प्रहरी चाहिँ राज्य संयन्त्रको अङ्ग त थियो, तर यसरी व्यवहार गर्छ भन्ने र अब हामीले नै देख्यौँ नि त्यो पिस्तोल हातमा लिएर हिँड्ने जो रक्सोलको टोले गुन्डा जस्तो, त्यो त हामीले आफै देख्यौँ नि, प्रत्यक्ष देख्यौँ नि। अब त्यो जुन ऊ छ त्यो अश्रु ग्यासको कुरा त्यो फेक हो भन्थ्यो प्रहरीले नै।
स्टेजमा अश्रु ग्यास हानेको छ,
अब यसको त केही त्यसो भने फेक, त्यो त्यसो भने प्रहरी पनि फेक होला, के पार लाग्छ त?
त्यो फेक होइन, हामी त्यहीँ थियौँ, टियर ग्यास हानेकै हो प्रहरीले स्टेजमा, कसरी फेक हुन्छ त्यो?
अब उनीहरूले भनिदिइसके यो फेक हो, झुकिएर गोली लाग्यो।
स्टेजलाई तपाईँको कब्जा गरेर स्टेजतिरबाट गोली हानेको छ प्रहरीले। तिनकुनेको ग्राउन्ड जो कार्यक्रम गर्न दिएको हो त्यहाँबाट मान्छे लखेटेर रोडमा पुर्याएर स्टेजतिरबाट चाहिँ भिडमा गोली हानिएको छ। त्यस्तो अत्याचार राज्यको शक्ति दुरुपयोग गरेर नागरिकमाथि त्यस्तो गरेको इतिहासमै कम घटना होला डाक्टर साहब। मलाई लाग्छ माओवादीको आतङ्ककारी युद्धमा पनि त्यस्तो भएन जस्तो लाग्छ मलाई।
कहाँ हुनु त्यहाँ त बरु उनीहरूले चौकी हाने, धरपकड भयो, सेना प्रयोग भयो, तर विधिसम्मत भयो नि त। लग्यो गाडियो सारा गरियो, कुनै के अरे यो माथिबाटको यो डरलाग्दो थियो नि एउटा प्रहरीको सेनाको के अरे त्यो
भैरवनाथ।
भैरवनाथ गण गरिए, सारा गरे, तर यस्तो त देखाएको थिएनौँ हामीले। आतङ्क थियो होइन, अब सेना तैनात गरिन्थ्यो, छानबिन खोजबिन सबै कुराहरू हुन्थ्यो, तर यसरी कति बेला कहाँ हानिदिने भन्ने कुरा चाहिँ हुँदैन थियो।